अफगानिस्तानमा तालिबान प्रमुख मुल्ला हैबतुल्ला अखुनजादाको एउटा आदेश यति बेला चर्चामा छ, जुन आदेश अनुसार उनले देशको सैन्य संसाधन र हतियारमाथिको नियन्त्रण आफूमा सीमित पारेका छन्। उनको यो निर्णय अनुसार देशको सुरक्षा बललाई हतियार उपलब्ध गराउने आदेश जारी गर्ने अधिकार केवल तालिबान प्रमुखसँग मात्रै हुनेछ। यसको अर्थ अफगान सरकारमा रहेका तालिबानभित्र भुसको आगो जसरी फैलिएको विवाद अब विस्फोट हुन सुरु भएको छ। कमजोर देशमा गनिने अफगानिस्तानले संसारका ठूला महाशक्ति राष्ट्रलाई पटक पटक घुँडा टेकायो। आर्थिक र सामाजिक पछौटेपन, गरिबी, अशिक्षा, अन्धविश्वास, महिलाहरू विरुद्धको कठोर कानुन जस्ता विषयले अफगानिस्तान सधैँ चर्चा र विवादमा आयो, जसलाई कब्जा गर्न विश्वका शक्ति राष्ट्रले आफ्नो ठुलै शक्ति खर्च गरे। युद्धै युद्धको इतिहास रहेको अफगानिस्तानको आजको स्वरूप 19औं शताब्दीको अन्त्यमा तय भएको हो। तर अफगानिस्तानलाई आज पनि युद्धले छाडेको छैन। अमेरिकी सेनाको फिर्तीसँगै 2021 को अगस्तमा अफगानिस्तान दोस्रो पटक तालिबानको नियन्त्रणमा पुग्यो। तालिबानको शासनमा कठोर इस्लामिक कानुनका बावजुद देशमा शान्ति र स्थिरता आउने विश्वास थियो, तर त्यसको 3 वर्षपछि नै तालिबानभित्रै शक्तिका लागि मारामार सुरु भएको छ, जसले अफगानिस्तानमा नयाँ द्वन्द्व सृजना हुने खतरा बढेको छ। आज हामी अफगानिस्तानको सरकारभित्र रहेका तालिबान र हक्कानी नेटवर्क के हुन्, यिनीहरूबीच मित्रता र शक्ति सङ्घर्ष तथा यो विवादले त्यहाँको सत्ता तथा राजनीतिक प्रणालीमा के असर पार्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। तालिबानको शासनअघि अफगानिस्तानमा 2 दशकभन्दा लामो समय अमेरिका निकट सरकार चल्यो। सन् 2001 को अक्टोबरमा अमेरिका र सहयोगी देशले अलकायदालाई आश्रय दिएको आरोपमा अफगानिस्तानमाथि हमला गरेका थिए। त्यसअघि सन् 1996 देखि 2001 सम्म तालिबानले पहिलो पटक देशमा शासन गरेको थियो। शिक्षामा प्रतिबन्धदेखि कठोर इस्लामिक शरिया कानुन मार्फत महिलाहरू तालिबान शासनमा अत्यधिक प्रताडित थिए। तालिबानले दोस्रो शासनकालमा पहिलो शासनकालका गल्ती नदोहोर्याउने बाचा गरे पनि अवस्थामा परिवर्तन आएको देखिँदैन। शासन प्रणालीदेखि महिला अधिकार, शिक्षा लगायतका विषयलाई लिएर तालिबान र तालिबानभित्रको बलियो शक्ति हक्कानी नेटवर्क बीच सुरुदेखि नै विवाद थियो। अब तालिबान र हक्कानी बीचको विवाद सतहमै देखिन थालेको छ। यो विवाद जान्नु अघि तालिबान र हक्कानी नेटवर्क को हुन् भन्ने विषय जान्न जरुरी छ। तालिबान एउटा सुन्नी मुस्लिम राजनीतिक र सैन्य आन्दोलन हो। यसले पश्तुन राष्ट्रवाद, अफगान राष्ट्रवाद, दियोबन्दी मुभमेन्ट र मुस्लिमभित्रको एउटा धारा इस्लामिक फन्डामेन्टालिजमलाई आफ्नो विचारधारा मान्छ। सन् 1990 को दशकको सुरुमा स्थापना भएको तालिबानले दोस्रो अफगान गृहयुद्धपछि सन् 1996 देखि 2001 सम्म अफगानिस्तानमा शासन गरेको थियो। त्यसबेला सिङ्गो देशको 75% भूभागमा तालिबानको नियन्त्रण थियो। यसका संस्थापक मुल्ला ओमर र अब्दुल घानी बरादर हुन्। ओमारको सन् 2013मा मृत्यु भयो भने बरादर अहिले अफगानिस्तानको उपप्रधानमन्त्री छन्। ओमारको मृत्युपछि तालिबानको नेतृत्व अख्तर मन्सुरले गरे। मन्सुर सन् 2016मा पाकिस्तानमा मारिएपछि तालिबानको नेतृत्व हैबतुल्ला अखुनजादाले गरिरहेका छन्। उनी नै अहिले तालिबान सरकारको प्रमुख छन्। अर्कोतिर कट्टर सुन्नी मुस्लिम समूह हक्कानी नेटवर्कको स्थापना भने सन् 1970 को दशकमा जलालुद्दिन हक्कानीले गरेका हुन्। उनको सन् 2018मा मृत्यु भएपछि उनका छोरा सिराजुद्दिन हक्कानीले यसको नेतृत्व गरिरहेका छन्। उनी हाल अफगानिस्तानको गृहमन्त्री पनि छन्। अफगानिस्तानमा तालिबान सरकार ढलेपछि भएका केही ठूला हमलामा हक्कानी नेटवर्कको हात छ। जुन 2011मा काबुल इन्टरनेसनल होटलदेखि 2008 र 2009मा काबुलमा यो समूहले शक्तिशाली आत्मघाती हमला गराएको थियो। सन् 2014मा अमेरिका नेतृत्वको नेटो सेनाले सुरक्षाको जिम्मा अफगान सेनालाई सुम्पियो। यस लगत्तै हक्कानी र तालिबान लडाकु अफगान सेनामाथि हाबी हुन थाले। अमेरिकी सेना अफगानिस्तानबाट हटेसँगै 15 अगस्त 2021मा अफगानिस्तान तालिबानको नियन्त्रणमा आयो। तालिबान प्रमुख अखुनजादा देशको सर्वोच्च नेता भए भने सिराजुद्दिन हक्कानी उप प्रधानमन्त्री र गृहमन्त्री बने।
अहिले अफगान सरकारभित्र चलिरहेको शक्ति सङ्घर्षको केन्द्रमा छन् तालिबान प्रमुख मुल्ला हैबतुल्ला अखुनजादा र शक्तिशाली हक्कानी नेटवर्कका प्रमुख तथा अफगानिस्तानका गृहमन्त्री सिराजुद्दिन हक्कानी। उनीहरूबीच देशमा प्रभाव र नियन्त्रण कसले गर्ने भन्ने विवाद चर्किएको हो। हामीले सुरुमै चर्चा गरेको तालिबान प्रमुखको सैन्य आदेश यही विवादको पृष्ठभूमिमा आएको हो। तालिबान सरकारमा प्रमुख भूमिका भए पनि हक्कानी अझै पनि अमेरिका र पश्चिमा देशको आतंकवादी समूहको सूचीमा छ। यसका नेताहरूलाई पश्चिमा देशले मोस्ट वान्टेडको सूचीमा राखेका छन्। तर तालिबान सेनाभित्र हक्कानीको बलियो पकड छ। अमेरिकी सेना फिर्ता भएपछि अफगानिस्तानमाथि तालिबानले तीव्र गतिमा नियन्त्रण गर्दा हक्कानीका लडाकुहरू अग्रमोर्चामा थिए। काबुलमाथि हक्कानीकै सेनाको नियन्त्रण छ। अब तालिबान र हक्कानी बीचको शक्ति सङ्घर्षले तालिबान शासनको भविष्यमाथि प्रश्न उठेको छ। तालिबानलाई उदारवादी बाटोमा लैजान सक्ने नेतामा लिइने अब्दुल घानी बरादर सुरुमा नै अफगानिस्तानको प्रधानमन्त्री बन्ने चर्चा थियो, तर उनलाई यो भूमिका दिइएन। हक्कानी प्रमुख सिराजुद्दिनसँगको शक्ति सङ्घर्षमै उनीहरूलाई समान हैसियतमा उपप्रधानमन्त्री बनाइयो। सिराजुद्दिन गृह र बरादर अर्थमन्त्री भए। तालिबान सरकारमा गृहमन्त्री रहेका सिराजुद्दिन हक्कानी गोप्य रूपमा सत्तामाथि नियन्त्रण गर्ने रणनीतिमा अघि बढिरहेका थिए। हक्कानीले सोसल मिडिया एक्टिभिस्टको भर्ती गरेर खुल्लमखुल्ला अखुनजादाको नीति र उनको नेतृत्वको आलोचना गरिरहेको छ। यो आलोचनालाई स्वाभाविक रूपमा नभएर अखुनजादाको सत्ता विरुद्ध तौलिएर चालेको कदमका रूपमा विश्लेषण भइरहेको छ। हक्कानीको यो रणनीति तालिबान सरकारभित्र आफूलाई एक प्रभावशाली नेताका रूपमा स्थापित गर्ने महत्वाकांक्षाद्वारा निर्देशित भएको ठानिएको छ। हक्कानी अमेरिकी सेनामाथि आत्मघाती बम हमला गर्नेलाई तालिम दिने सङ्गठन पनि हो। अब हक्कानीले अखुनजादालाई हटाउन नयाँ तरिकामा आत्मघाती हमलाकारी अर्थात् साइबर सेनाको भर्ती गरिरहेको छ। तालिबानको गुप्तचर एजेन्सी GDI भने यिनीहरूलाई पक्राउ गरिरहेको छ, किनकि GDI खुला रूपमा अखुनजादाको समर्थनमा छ। सत्ता सम्हालेर अन्तर्राष्ट्रिय समर्थन हासिल गरी नसक्दै तालिबानभित्र सङ्घर्ष चुलिएको हो। तालिबान सरकारभित्रको सङ्घर्षसँगै तालिबान विरोधी ISKP जस्ता समूहले हमला तीव्र पारेका छन्। यसअघि हक्कानी अखुनजादालाई जानकारी नदिइकनै UAE को भ्रमणमा गएका थिए, जसले विवाद बढेको थियो। अखुनजादाले हक्कानीका केही समर्थकलाई पदबाट हटाइदिएका थिए। यसबाट तालिबान प्रशासनभित्र नेताहरूबीच अविश्वासको अवस्था सृजना भएको देखिन्छ। न्युयोर्क टाइम्समा प्रकाशित एक लेखमा गृहमन्त्री सिराजुद्दिन हक्कानी तालिबान प्रमुखको प्रभुत्वमाथि चुनौतीका रूपमा देखिएको उल्लेख थियो। यो लेख बाहिर आएसँगै अखुनजादाले सुरक्षा निकायका प्रमुखहरूबाट हतियार सम्बन्धी आदेश जारी गर्ने अधिकार फिर्ता लिएर आफूमा सीमित गरेका छन्। अफगानिस्तानको समाचार च्यानल टोलो न्युजले 8 नोभेम्बरमा एक्समा यो समाचार सार्वजनिक गरेको थियो। 8 बुँदे निर्णयमा अखुनजादा बाहेक तालिबान प्रशासनको गृह मन्त्रालय, रक्षा विभाग, जनरल डाइरेक्टोरेट अफ इन्टेलिजेन्सले हतियार र खरखजना, गोला बारुद, सैन्य संसाधन र सुरक्षाकर्मीबारे निर्णय गर्न सक्ने छैनन्। तालिबान प्रमुखका प्रवक्ता जबीउल्लाह मुजाहिरले अबदेखि हतियार र खरखजना तालिबान प्रमुखको सिधा आदेशबाट मात्रै जारी हुन सक्ने जानकारी दिएका छन्। यद्यपि उनले हतियारको प्रयोग सुरक्षित र व्यवस्थित गर्न यस्तो निर्णय गर्नु परेको बताएका छन्। तर यो निर्णयले तालिबानको सुरक्षा संयन्त्रको नेतृत्व गरिरहेका नेताहरूबीच नै अविश्वास पैदा भएको र विवाद उत्पन्न भएकोतर्फ सङ्केत गर्छ। अफगान पत्रकार सामी युसुफजाईले एक्समा लेखेका छन् के हैबतुल्ला अखुनजादा अब रक्षा मन्त्री, गृहमन्त्री र रक्षा प्रमुखमाथि विश्वास गर्दैनन्? यदि उनीहरूमाथि विश्वास भए किन हतियार जारी गर्ने र हतियार भण्डारणको सुरक्षा गर्ने अधिकार उनीहरूबाट फिर्ता लिएर किन आफूमै राखे? अफगानिस्तानको ग्रीन ट्रेन्ड पार्टीको नेतृत्व गरिरहेका पूर्व उपराष्ट्रपति अमरुल्लाह सालेह तालिबान प्रमुखको कदमको कारक न्युयोर्क टाइम्सको लेख भएको बताउँछन्। उनले एक्समा लेखेका छन्, न्युयोर्क टाइम्सले सिराजुद्दिन हक्कानी अर्थात् तालिबान सरकारका गृहमन्त्रीको तालिबानभित्र एक अलग शक्ति सङ्गठन तयार गर्ने चाहनालाई बाहिर ल्याइदिएको छ। यो घटनापछि हैबतुल्लाले गृहमन्त्री, रक्षामन्त्री र जनरल डाइरेक्टोरेट अफ इन्टेलिजेन्सको अधिकारमा कटौती गरेका छन्। उनको 2 पेज लामो आदेशमा गृहमन्त्री सिराजुद्दिन हक्कानी, रक्षामन्त्री मुल्ला मोहम्मद याकुब र डाइरेक्टोरेट अफ इन्टेलिजेन्सका प्रमुख मुल्ला अब्दुल हक वासिकको शक्ति पनि कम गरिएको उल्लेख छ। यसको अर्थ गृह मन्त्रालय, रक्षा मन्त्रालय र डाइरेक्टोरेट अफ इन्टेलिजेन्सले मुल्ला हैबतुल्लाहको लिखित आदेश बिना न हतियार भण्डारण खोल्न सक्छन् न त बन्द नै गर्न सक्नेछन्। यो घटना सार्वजनिक भएसँगै केही पश्चिमा सञ्चार माध्यममा तालिबान प्रमुख अखुन्जादाको तुलनामा हक्कानीलाई व्यवहारिक र उदारवादी भनेर व्याख्या गरिएको छ। यसबाट तालिबान सत्तामा चिरा पार्ने कदममा अन्तर्राष्ट्रिय शक्तिको समेत चासो देखिन्छ। तर ब्रिटेनदेखि सोभियत सङ्घ हुँदै अमेरिकासम्म जति महाशक्तिहरू अफगानिस्तानको आन्तरिक मामिलामा प्रवेश गरे तिनीहरूले ठूलो क्षति भोगेको इतिहास छ। तालिबानको शासन चलिरहँदा अफगानिस्तानका 52% मानिस बहुआयामिक गरिबीको रेखामुनि छन्। तालिबानले आफ्नो शासन सुरु भएपछि यो क्षेत्रकै सबैभन्दा ठूलो नहर निर्माण गरेर कृषि उत्पादन अघि बढाउने दिशामा लागेको थियो। अन्तर्राष्ट्रिय समर्थन नपाए पनि केही आशाको सुरुवात गरेको तालिबान सरकार फेरि आन्तरिक शक्ति सङ्घर्षमा फसेको देखिन्छ। तालिबान यसको समाधान गरी देशलाई नयाँ मार्गमा अघि बढाउने दिशामा जान्छ वा आन्तरिक विवादको भुमरीमा नयाँ युद्धलाई निम्ता दिन्छ, त्यो भने समयले बताउला।
यो हो शिलापत्र